लागेको एउटा टिनको छानो, त्यही टिनको छानोभित्र 15 वर्षका छोरा अपाङ्गता बुबा आमा बस्दै आएका थिए। परिवारमा बिहान बेलुकी खाने खर्च नहुँदा दिनको एक पटक मात्र खाएर बस्ने गर्थे। दर्शकहरू, आज त्यो परिवारमा वज्रपात परेको छ। 15 वर्षका छोरा पौडी खेल्ने क्रममा डुबेर मृत्यु भयो। दैवले यो परिवारमाथि ठूलो पाप गरेको छ। थिपी थिपी बोल्दै गरेको दियो निभाइदिएको छ। आज छोरा भइदिएको भए छोराको सहारा हुने थियो भन्ने हुन्छ।
धेरै
नरुनु बुवा, नरुनु।
नरुनु, नरुनु,
ए पर्थेन खालि पर्थेन खालि रुँदै गर्ने खालि।
नरुनु, नरुनु,
बुढेसकालमा छोराले साथ दिन्छ भन्ने थियो, अब झन् बुढेसकाल हुँदै गयो अनि तपाईँ पनि हिँड्न नसक्नुभयो भने हामीलाई कसले पाल्ने होला भन्ने चिन्ताले सताउँछ बुवा।
छोरा हुँदासम्म छोराले सहारा दिन्थ्यो, म हिँड्थेँ पनि। पछि छोरा नभएपछि म त अब एक्लै हिँड्न सकेन, झन् झन् लुलो भयो छोरा।
खालि
आज छोराको मृत्युपछि परिवार भोकभोकै बस्नुपर्ने अवस्था आएको छ। यो कहिलेकाहीँ त भोकभोकै बस्नुपर्ने अवस्था आउँछ होला, खान मन लागेको कुरा खान पाइन्न होला, कसरी खर्च जुटाउनु भएको छ त?
मलाई त्यस्तो भोक त मलाई लाग्दै लाग्दैन, किनभने परमेश्वरले मलाई एउटा आहार दिएछ कि मलाई भोक।
नरुनु, नरुनु,
रुने होइन बुवा, अब पिर पर्छ, अब के गर्ने, पिर पर तपाईँको भाग्यमा यस्तै लेखेको रहेछ होइन।
नरुनु, नरुनुहोस्। हामी पनि छौँ, आउँछौँ, अब के गर्ने त, कोही कस्तो जङ्गलमा एक्लै बस्नुपर्छ, कोही हुन्न। हामी।
बुटोलको लक्ष्मी नगरमा बस्ने वीरेन्द्र श्रेष्ठ, उनी हामी जस्तो हिँड्न सक्दैनन्। उनको श्रीमती जमुना श्रेष्ठको बिस्तारामा दिशा पिसाब हुन्छ। बुढेसकालका सहारा छोरा बन्छन् भन्ने आशामा बसेका यो परिवारमा छोराको मृत्युपछि आज दिनरात छोराको यादमा रुँदै बस्नुपर्ने अवस्था आएको छ। अनि श्रीमतीलाई के भएको हो?
शिवलाई पहिला यसको
पहिला थेरापी
नलेजको दिमागी रोग हो के अरे, दिमागी रोग हुँदा हुँदा एउटा खुट्टा दुईवटा, एउटा हात चलेको थिएन, एउटा हात चल्थ्यो, मजाले काम गर्थ्यो।
ए हजुर।
पछि गर्दा गर्दा एउटा हात चल्ला भनेर थेरापीमा चाहिँ चौरा छोरामा गएको त पछि गर्दा गर्दा त हात पनि चल्न छोड्यो। हात चल्न छोड्दा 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 अलिअलि हिँड्थ्यो, हिँड्दा हिँड्दा त खुट्टा पनि त्यस्तै त्यस्तै लुलो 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 हुँदै गयो।
आज हामीले यो परिवारको दर्दनाक अवस्थामा पुगेका बुबा आमाको कथा पस्किँदैछौँ। सबैले यो परिवारको लागि सक्दो सहयोग गर्नुहोला। सक्नुहुन्न भने भिडियोलाई सेयर गरिदिनुहोला। बुवा नमस्कार।
नमस्कार,
बुवाको नाम के हो?
मेरो नाम वीरेन्द्र श्रेष्ठ, वीरेन्द्र प्रसाद श्रेष्ठ।
वीरेन्द्र श्रेष्ठ हो। अनि तपाईँको श्रीमती हो उहाँ चाहिँ?
हजुर।
ए, अनि श्रीमतीको नाम?
जमुना श्रेष्ठ।
जमुना श्रेष्ठ हो।
हजुर।
कति वर्ष हुनुभयो बुवा तपाईँ?
म 58 वर्ष।
58।
हजुर।
अनि श्रीमती?
श्रीमती 45, 48 हो कि 45 हो, यस्तै छ।
ए, अनि घरमा को को हुनुहुन्छ तपाईँ?
घरमा त हामी दुईजना मात्रै। अस्ति एउटा छोरा म बित्यो,
के भएर बित्नुभयो? कति वर्षको छोरा बित्नु भएको हो?
17।
17 वर्ष।
ए, 17 वर्षको छोरा बित्नुभयो हो?
त्यही फोटो खिचेर राखेको रहेछ आफैले।
ए
आफैले राखेर चाहिँ खिचेर।
हजुर। के अरे, के भएर बित्नु भएको छोरा चाहिँ?
खोलामा नुहाउन गएको भनौँ न, अब हामीलाई थाहा भएन। नुहाउनु गएको साथीसँग गएर तिनचोटि आउने जाने आउने जाने आउने जाने गरेर लास्टमा गएको गइ भयो 2:30 बजेतिर।
हजुर। ओहो
अनि गएर यिनीहरू गयो रहेछ सरासर त्यहाँ माथि झर्ना आउने भन्दा पनि सिद्ध बाबा माथि झर्ना आउने भन्दा पनि माथि त्यहाँ पुग्यो रहेछ।
हजुर।
त्यहाँ गएर त्यहाँ नुहाउनु भनेर डुबेको रहेछ।
छोरा एउटा मात्र तपाईँको?
एउटा मात्रै हो।
आज छोराको सहारामा बस्ने बेलामा छोरा बित्नुभयो नि है 17 वर्षको उमेरमा।
म जाने बेला के म जाने बेला होइन, त्यो गइहाल्यो होइन, के गर्ने म यस्तो जाने बेला के गर्ने,
कहाँ जान्छु भनेर गएको थियो छोरा?
यहाँ उहाँ जान्छु केही पनि भनेन।
केही भन्नु भएन? ए
नभए पठाउनै थिएन, नुहाउनु जान्छु भनेको त पठाउनै थिएन, किनभने त्यत्रो वर्ष 70-70 वर्ष खोले यहीँ नुहाइयो।
हजुर।
खोलैदेखि
अनि त्यो दिन एक दिन किन त्यहाँ नुहाउनु पठाउने म।
आज त्यस्तो दिन भोग्नु पर्ने भए पठाउनुहुन्थेन है।
ए उठाउनु त कति अप्ठ्यारो।
अनि श्रीमतीलाई के भएको हो?
शिवलाई पहिला यसको
पहिला थेरापी भने कि
नलेजको दिमागी रोगको रोग हो के अरे, दिमागी रोग हुँदा हुँदा एउटा खुट्टा दुईवटा, एउटा हात चलेको थिएन, एउटा हात चल्थ्यो,
ए हजुर।
त्यो बेला
मजाले काम गर्थ्यो। पछि गर्दा गर्दा एउटा हात चल्ला भनेर थेरापीमा चाहिँ चौरा छोरामा गएको त पछि गर्दा गर्दा त हात पनि चल्न छोड्यो। हात चल्न छोड्दा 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 अलिअलि हिँड्थ्यो, हिँड्दा हिँड्दा त खुट्टा पनि त्यस्तै त्यस्तै लुलो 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 हुँदै गयो।
छोरा बितेपछि यस्तो हुनुभयो कि पहिला यस्तो हुनु?
होइन पहिले हो,
छोरा हुँदै ए त्यो हुँदा त स्कुलमा कहाँ स्कुल जाने बेला पकाउने खुवाउने गर्थेँ, त्यसलाई म झलझल्ती आँखामा देख्छु कि अझै के गर्ने, आँखामा झलझल्ती देखिन्छ किन त्यही खालि
छोराको धेरै याद आउँछ?
पकाउने खालि खुवाउने मलाई, अनि पानी खुवाइदिने बोतलबाट, अनि जाने स्कुल।
छोराको धेरै याद आउँछ? के भनेर जानुभएको थियो आमा छोरा चाहिँ तपाईँलाई?
मलाई त केही पनि भनेन, मलाई त
केही पनि भन्नु भएन? घरबाट निस्किँदाखेरि म पौडी खेल्न जान्छु भनेर भन्नु सोध्नु भएन छोराले होइन?
केही नै भनेन।
यदि भनेको भए पौडी खेल्न नजा भन्नुहुन्थ्यो होला।
होइन पौडी खेल्न आउन उसलाई, पौडी खेल्नै आउन, खोलामा कहिले जिन्दगीमा गएको थिएन
ए पौडी खेल्नै आउने थिएन?
के
अहिलेसम्म। त्यो
कति राम्रो थियो फोटो, कालो भएको नि त कति गोरो कति।
त्यस्तो फोटो खिचेर राखेको हेर्नु।
अनि बुवा अब तपाईँको एउटा मात्र छोरा होइन, श्रीमती अब यसरी बिस्तारामा हुनुहुन्छ, हिँड्न सक्नुहुन्न, परिवार कसले पालिरहेछ त तपाईँको?
परिवार अब जेन तेन चलिरहेको छु। अब हामीलाई अलिअलि अपाङ भत्ता आउँछ, उसलाई 4 आउँछ महिनाको, मलाई 2 आउँछ।
हजुर हजुर।
अब यसो जेन तेन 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 यता टोल मोहल्लाले अलिअलि अलिअलि गर्दै गर्दै हामी जेन तेन चलिरहेको छ।
गाउँ समाजले अलिअलि दिएर चलिरहेछ होइन?
हजुर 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 हजुर।
यो उमेरमा बुढेसकालमा
अब काम गर्दै जान्थेँ म, पहिला काम गर्थेँ केटा छँदासम्म त प्रेसमा काम गर्थेँ म, छापाखानामा।
के काम गर्नुहुन्थ्यो तपाईँले? हजुर।
यसै 12-15 हजार 12,000 आउँथ्यो, त्यति काम गर्थेँ। पछि अब पछि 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 केटा मरेपछि त झन् मलाई कष्ट भयो। अनि यो झन् त्यस्तै भयो, झन्डा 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 झन् खुट्टा लुलो लुलो, मेरो खुट्टै लुलो भयो।
आज छोरा भइदिएको भए छोराको सहारा हुने थियो भन्ने हुन्छ?
अँ धेरै
नरुनु बुवा नरुनु।
नरुनु नरुनु
ए पसलमा खालि पसलमा रुँदै गर्ने खालि।
नरुनु नरुनु
बुढेसकालमा छोराले साथ दिन्छ भन्ने थियो, अब झन् बुढेसकाल हुँदै गयो अनि तपाईँ पनि हिँड्न नसक्नुभयो भने हामीलाई कसले पाल्ने होला भन्ने चिन्ताले सताउँछ बुवा?
छोरा हुँदासम्म छोराले सहारा दिन्थ्यो, म हिँड्थेँ पनि। पछि छोरा नभएपछि म त अब एक्लै हिँड्न सकेन, झन् झन् लुलो भयो छोरा।
खालि बा।
तपाईँ राम्रोसँग हिँड्न सक्नुहुन्न अहिले?
अँ सक्दैन,
ए अँगालो मारेर हिँड्ने
के भएको छ तपाईँलाई अहिले?
प्यारालाइस भएछ।
ए
हातमा सटाएर
यहीँ उहीँ आँगनमा लोटेको, पोहोर पुसमा लटेको। अनि छोरा 10 बजे गएको, म 11 बजे लोटेको।
कहाँ स्कुलबाट आयो त्यसैले उठाएको
त्यहाँबाट छोरा नआएसम्म म उठ्नै नसक्ने भएको। त्यहाँ छोरा आएर उठाएर बल्ल मलाई बिछौनामा राखेर।
अहिले त्यस्तो साथ दिने मान्छे छैनन् तपाईँलाई?
अनि यो फेरि नै छैन यस्तो हो, यो फेरि भएको बेलामा झट्टै 1-2 हप्तामा हस्पिटलमा डक्टरले भन्नुभएको थियो, 1-2 हप्ताभित्रै तिमीले ल्याएको भए राम्रो हुन्थ्यो,
को छ र?
हजुर।
तिमी धेरै ढिलो भयो, 1 महिनापछि ल्याए।
गर्दाखेरि तिम्रो धेरै असर पर्यो, अनि कहाँ कहाँ नसा च्यापिएछ त्यो नसा खुलेन, त्यस कारण तिम्रो यो धेरै ढिलो भएर प्यारालाइसिस भएको हो।
अहिले तपाईँलाई अब श्रीमान श्रीमती जो काम गर्न नसक्ने भएपछि यो कहिलेकाहीँ त भोकभोकै बस्नुपर्ने अवस्था आउँछ होला, खान मन लागेको कुरा खान पाइन्न होला, कसरी खर्च जुटाउनु भएको छ त?
मलाई त्यस्तो भोक त मलाई लाग्दै लाग्दैन, किनभने परमेश्वरले मलाई एउटा आँट दिएछ कि मलाई भोक।
नरुनु नरुनु
रुने होइन बुवा, अब पिर पर्छ, अब के गर्ने, पिर पर तपाईँको भाग्यमा यस्तै लेखेको रहेछ होइन।
नरुनु नरुनुहोस्।
नरुनुहोस् भन्ने त्यही
हामी पनि छौँ, आउँछौँ। अब के गर्ने त, कोही कस्तो जङ्गलमा एक्लै बस्नुपर्छ, कोही हुन्न, हामी आइरहेको छौँ।
अनि श्रीमतीलाई के भनेर सम्झाउनुहुन्छ त? अब हेर्नुहोस् त, आफ्नो छोरा गुमाउँदा कति पीडा छ होला श्रीमतीलाई पनि होइन, आमालाई कति पीडा छ होला, के भनेर सम्झाउनुहुन्छ, के भन्नुहुन्छ श्रीमतीले?
उसलाई बल्कि सपना आउने रहेछ, भात खुवाउने पानी खुवाउने गर्ने त, तर मलाई सपना आएको छैन त्यस्तो छोराको।
ए छोराले सपनामा आइदिए हुन्थ्यो भन्ने लाग्छ।
आइदिए हुन्छ तर आउँदै आउँदैन, किन किन ममाथि मलाई के भएछ के भएछ, उसलाई सपनामा आउँछ, मलाई सपनै आउन्न।
झल्झल्ती देख्छु कि भाइ, भित्र बाहिर हिँडेको
छोरा सपनीमा के गरेको देख्नुहुन्छ आमा?
चमुचले भात भित्र बाहिर हिँडेको देख्छु, कहिले भात खुलाएको देख्छु चमुचले यही खाटमा बसेर।
छोरा।
हजुर, के गर्ने, एउटा त्यो दिनेश छ नि, त्यसको साथी त्योसित गइन्, त्यसले पनि नमस्ते आन्टी भन्छ कहिले कसो।
दुईटा एकैचोटि लगाएको।
एकैचोटि
अनि छोराले के भन्थे पहिला, बुवा मैले पाल्छु टेन्सन नगर्नु भन्थ्यो होला नि होइन?
मैले यो बर्गी म बनाउँछु, सुस्त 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 बनाउँछु, नबेच्नु भन्दाखेरि मैले नबेचिकन बसेको।
छोराले त्यत्रो साथ दिनुभएको रहेछ। नरुनु बुवा नरुनु, रुने होइन।
नरुने के, खालि धेरै रोको रोइ गर्दा गर्दा कमजोर भइसक्यो शरीर।
श्रीमान धेरै रुनुहुन्छ छोरालाई सम्झेर।
खालि प्रार्थना गर्दै रुन्दै गर्ने खालि। अस्ति पनि दिदीबहिनीसँग हुँदा कति रोको
अनि तपाईँ कति भयो यस्तो हिँड्न नसक्ने भएको आमा?
त भयो होला, कति वर्ष कति हो भएको नि।
धेरै लामो समय भयो श्रीमती हिँड्न नसक्ने भएको?
1.5-2 वर्ष भयो
ए भाइ
भयो, 1.5-2।
कहाँसम्म अलिकति नै हिँड्न सक्नुहुन्न उहाँ चाहिँ?
टेक्नै सक्दैन, यो खुट्टाले टेक्दै टेक्दैन क्या,
पहिला अलिअलि हिँड्थ्यो के अरे, अहिले यो खुट्टा यहाँनिर फ्र्याक्चर भएछ, यहाँनिर यहाँ फ्र्याक्चर हुँदाखेरि झन्
हजुर।
यही खुट्टाको भर उता खुट्टा जति सर्छ उता सर्छ उता सर्छ।
यो अपरेसन प्लास्टर गर्न भनेको के अरे डक्टरलाई, डक्टरले भन्छ तिमीले एकैचोटि यसमा प्लास्टर गर्नुहुन्न, किनभने यसको दिमागी रोग छ, दिमागी रोगले गर्दाखेरि एकचोटि एमआरआई गर, एमआरआई गरेपछि त्यसबाट थाहा हुन्छ के भएछ कसो भएछ भनेर।
अब तपाईँलाई हामी एउटा भिडियो बनाएको छौँ होइन, अब यो भिडियो हेर्ने सबैले तपाईँलाई सहयोग गर्नुहुनेछ, धेरैले सहयोग पाइरहेछन् होइन, तपाईँको पनि पक्कै सहयोग आउनेछ, नआत्तिनु होला। अब जे जे गुमाउनु भयो गुमाइसक्नुभयो होइन, अब यस्तो कहिले पनि गुमाउनु नपरोस् है। कतिको गर्मी छ, पुरै टिनको छानो रहेछ, बुटोलमा त धेरै गर्मी छ नि होइन? गर्मी छ,
गर्मी छ तर सहज भएछ, अब सहनु पर्यो, अब
सहनु पर्यो होइन।
सहनु पर्यो।